नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। एकाएक भर्खरै केपी ओली पक्राउबारे आयो ठुलो खबर, पुरै एमालेमा खैलाबैला। एपिएस भाषा परीक्षाको नतिजा सार्वजनिक, करिब 11% उत्तीर्ण। चुनाव हारेपछिको विनिता कठायतको आँसु भन्दै रुँदै गरेको भिडियो भाइरल, आखिर सत्य के हो यसबारे सब जानकारी। बाबुको हत्यामा संलग्न छोरा 7 वर्षपछि पक्राउ। उज्यालो नेपाल अभियानमा अझ सशक्त रूपमा अघि बढ्ने कुलमान घिसिङको घोषणा। मध्यपूर्वका केही गन्तव्यमा उडान पुनः सुरु, कतार सहितका अन्य उडान अझै अनिश्चित, कुन कुन देश परे यसबारे सब जानकारी। रासोपाको मत परिणामपछि प्रदीप पौडेलले भने अहिलेको व्यवस्थामै बहुमत प्राप्त गर्न सकिने पुष्टि भयो। पोखरीमा डुबेर फेरि भर्खरै एकजनाको मृत्यु। रूपन्देहीमा लाखौं मूल्य बराबरका अवैध सामान बरामद। पाल्पामा 24 जना उम्मेद्वारको जमानत जफत। इरानी आक्रमणबाट हालसम्म युएईमा एक नेपाली सहित 6 जनाको मृत्यु, 122 जना घाइते। आधा दर्जन बाँदरलाई तडपाउँदै हत्या गर्ने व्यक्ति प्रहरीको फन्दामा। र विनोद चौधरीको सम्पत्ति 3 खरब 2 अरब पुग्यो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, आफ्नै बुबाको हत्या गरी फरार रहेका सुनसरीको धरान उपमहानगरपालिका 17का 38 वर्षीय देवेन्द्र कुलुङलाई 7 वर्षपछि प्रहरीले पक्राउ गरेको छ। कुलुङलाई मङ्गलबार इटहरी उपमहानगरपालिका 1 स्थित ड्याङ्ग्रा खोला नजिकबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका डिएसपी भीषण बाबु राईले जानकारी दिएका छन्। 2075 साउन 29 गते कुलुङले आफ्नै बुबा हरिशङ्कर राईलाई कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते भएका राईको उपचारको क्रममा 2075 भदौ 4 गते मृत्यु भएको थियो। घटनापछि कुलुङ फरार रहेका थिए। बाबुको मृत्यु भएपछि ज्यान मुद्दामा फरार रहेका उनलाई लामो समयको खोजीपछि पक्राउ गरिएको डिएसपी राईले बताएका छन्। पक्राउ परेका कुलुङलाई प्रहरी हिरासतमा राखेर घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राजविराज स्थित कल्टुदास पोखरीमा डुबेर आज एकजना युवकको मृत्यु भएको छ। राजविराज पालिका 4 का 25 वर्षीय बौवा भन्ने गजेन्द्र दासको मृत्यु भएको हो। राजविराज 3 स्थित कल्टुदास पोखरीमा माछा मार्न गएका गजेन्द्रको डुबेर मृत्यु भएको प्रहरी नायक उपरीक्षक डम्बर बहादुर पुरीले जानकारी दिए। दुईपल्ट माछा मारेर बाहिर निस्केका उनी तेस्रो पटक पुनः माछा मार्ने क्रममा डुबेको स्थानीयवासीले जानकारी दिएका छन्। पोखरीमा माछा मार्ने क्रममा एक युवा डुबेको खबर पाएपछि पुगेको नेपाली सेनाको बर्खगण सशस्त्र र नेपाल प्रहरीका गोताखोर टोलीले खोजी सुरु गरेको थियो। करिब 4 घण्टाको प्रयासपछि उनको मृतक शरीर सेनाले फेला पारेको छ। त्यस्तै दर्शकबिन, मध्यपूर्वी क्षेत्रमा सुरक्षा व्यवस्था केही सहज बन्दै गएसँगै त्यहाँ उडान गर्ने केही अन्तर्राष्ट्रिय विमान कम्पनीले नेपालबाट पुनः उडान सुरु गरेका छन्। हालसम्म युएईमा 5वटा उडान भइसकेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिए। उनका अनुसार फ्लाइ दुबईले मार्च 4बाट उडान सुरु गरिसकेको छ भने एयर अरेबियाले मार्च 6बाट उडान पुनः सञ्चालनमा ल्याएको छ। यस्तै हिमालय एयरलाइन्सले पनि हिजोदेखि आफ्नो नियमित उडान सुरु गरेको छ। यी कम्पनीले दुबई, शारजा र आबुधाबीमा उडान सुरु गरेका छन्। नेपाल एयरलाइन्सले बुधबारबाट गर्ने भनेको छ, उनले भने। उनका अनुसार कतारस्थित विमानस्थलमै आक्रमण भएको कारण कतार एयरवेजले भने अझै नियमित उडान सुरु गरेको छैन। सोही कारण नेपालमा अड्किएका दुई जहाजमध्ये एउटा जहाज सोमबार यहाँ रोकिएका यात्रुहरू लिएर साउदी अरेबियाको रियाद हुँदै गन्तव्यतर्फ गएको छ। अहिलेसम्म कतार एयरवेजसहित केही विमान कम्पनीका नियमित उडान भने सुरु हुन बाँकी रहेको उनले जानकारी दिए। उनका अनुसार जजिरा एयरवेज, कुवेत एयरवेज तथा कतार एयरवेजको नियमित उडान सुरु हुन सकेको छैन। मध्यपूर्वी गन्तव्यमा नेपालबाट उडान गर्ने नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्ससहित कुल 18वटा विमान कम्पनी सञ्चालनमा रहेका छन्। सुरक्षा व्यवस्था पूर्ण रूपमा सामान्य नहुँदासम्म बाँकी विमान कम्पनीका उडान कहिलेदेखि सुरु हुने भन्नेबारे अझै स्पष्ट भइसकेको छैन। अमेरिका, इजरायल र इरानबीच द्वन्द्व भएपछि विश्वभरका उडानहरू प्रभावित भएका थिए। त्यस्तै दर्शकबिन, पाल्पामा 24 जना उम्मेद्वारहरूको जमानत जफत भएको छ। पाल्पा क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिएका 14 मध्ये 3 जनाले जमानत जोगाएका छन्। 11 जना उम्मेद्वारको जमानत जफत भएको छ। पाल्पा 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार सन्दीप राणा, नेकपा एमालेका उम्मेद्वार नारायण प्रसाद आचार्य र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विमल पन्तले मात्र जमानत जोगाएका छन्। त्यस्तै दर्शकबिन, उत्पादनमूलक तर्फको कोरियन भाषा परीक्षामा करिब 11% परीक्षार्थी उत्तीर्ण भएका छन्। गत मङ्सिर 1 गतेदेखि लागू 1 गतेदेखि माघ 27 गतेसम्म सञ्चालन भएको परीक्षामा सहभागी भएका 56,283 परीक्षार्थीमध्ये 6,051 जना उत्तीर्ण भएका हुन्। नेपाल स्थित इपिएस कोरिया शाखाले मङ्गलबार नतिजा प्रकाशन गरेको हो। परीक्षामा आवेदन दिएका 67,297 जनामध्ये 83.6% सहभागी भएका थिए। यसपटक 97.5% अङ्क ल्याउने मात्र उत्तीर्ण भएका छन्। यसपटक उत्तीर्ण हुनका लागि 40वटा प्रश्नमध्ये 39वटा भन्दा बढी उत्तर मिलाउने उत्तीर्ण भएका हुन्। पहिलो चरणमा उत्तीर्ण भएका परीक्षार्थीहरू दोस्रो चरणमा सञ्चालन हुने स्केल टेस्टमा सहभागी हुनेछन्। स्केल टेस्टमा सफल भएमा मात्र बाँकी प्रक्रिया अघि बढ्नेछ। त्यस्तै दर्शकबिन, बाँदरलाई कटेरोमा थुनेर कुकुरले टोकेर लाठीले हिर्काउँदै विभत्स ढङ्गले हत्या गर्ने व्यक्ति पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङबाट खटिएको टोलीले सो कृत्यमा संलग्न सहयोग हेप्पाईलाई पक्राउ गरेको हो। बाँदरलाई तडपाउँदै अमानवीय तरिकाले कुकुरले टोकेर मारेको भिडियो सामाजिक सञ्जालमा पोस्ट भएपछि गम्भीर ध्यान आकर्षण भएको थियो। पाँचथर हिल्याङ गाउँपालिका 2 सिंहपुर घर भई हाल ताप्लेजुङ पाथिभरा थाडवर गाउँपालिका 2 थेचम बस्ने 21 वर्षीय सङ्गम सहयोग थेम्वालाई पक्राउ गरी आवश्यक अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। फेसबुकमा बाँदरहरूको सामूहिक हत्या गरिएको भिडियो भाइरल भएपछि धेरैले यस्तो कृत्य गर्नेलाई कारबाहीको माग गरेको थियो। प्रहरीका अनुसार यो घटना प्रतिनिधि सभा निर्वाचनभन्दा अगाडिको हो। ती बाँदरहरू खेतको बाली छेक्न बनाइएको पासोमा परेका थिए। वन्यजन्तुविज्ञ लक्ष्मण खनाल भन्छन्, भाइरल भिडियोमा देखिएको बाँदर रातो बाँदर होइन, आसामी पहरे बाँदर हो। कालो रङ, ठूलो आकार, पहरोमा बस्ने सानो समूह, 8 देखि 30 को सङ्ख्यामा। यो हानिकारक सूचीमा छैन, पूर्ण सुरक्षित छ, उनले भने। बाँकी अपडेट अर्को भिडियोमा।